हे जान्ने होला सन्तान नि बोल्ने छ, सन्तान नि बोल्ने छ, तिमलाई पक्कै रगतले पोल्ने छ, मन परेको फुल खसेको।
ए ठुलै गल्ती भएको मबाट, भएको मबाट, छोरोको नाम राखदेऊ हैरबाट, मन परेको फुल खसेको।
हे म त राख्न सक्दिन बाउ बनाई, न्वारान नगर्ने मान्छेलाई कसले बनाउँछ र होइन? हे सक्दैन बाउ बनाई, देउघाटतिर बसे है ठाउँ बनाई, मन परेको फुल खसेको।
ए कानुन पनि कहाँ छ र पहिले झैँ, कहाँ छ र पहिले झैँ, कहिले गल्ती नगर्नु मैले झैँ, मन परेको।
कृष्ण दाईले बोलेका कुरा सबले मनमा लिने, कृष्ण दाईले बोलेका कुरा सबले मनमा लिने, दोहोरी च्याम्पियन हेरिसकेपछि ट्याक्क ट्याक्क भोट दिने।
यति धेरै माया बसेको तिमीलाई मैले नपाउन रहेछ, यति धेरै माया बसेको।
रहेछ र यति धेरै माया बसेको। हे धेरै पछि भेटाए सानीलाई, भेटाए सानीलाई, आधी मुटु चुडेर लानीलाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको। भेटाए सानीलाई, भेटाए सानीलाई, आधी मुटु चुडेर लानीलाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको।
हे भाग्यले नि कस्तो भेट गरायो, कस्तो भेट गरायो, जसको निम्ति भोक तिर्खै हरायो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको। कस्तो भेट गरायो, कस्तो भेट गरायो, जसको निम्ति भोक तिर्खै हरायो,
कुरै छोडाउ भोक र निन रात, भोक र निन रात, तिम्रा यादमा रुन्छु म दिन रात, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको। भोक र निन्द्रा त, भोक र निन्द्रा त, तिम्रै यादमा रुन्छु म दिन रात, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको।
हे अझै जतन गर्या छु नासोलाई, गर्या छु नासोलाई, खोसे पनि ओठको हाँसोलाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। गर्या छु नासोलाई, गर्या छु नासोलाई, खोसे पनि ओठको हाँसोलाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
पहिले भएँ मैले। हे रुने मन थियो अङ्गालो बेरेर, अङ्गालो बेरेर, सानो तिम्रो आँखामा हेरेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। अङ्गालो बेरेर, अङ्गालो बेरेर, सानो तिम्रो आँखामा हेरेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, मलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे भुल्ने छैन म जुनी जुनी, म जुनी जुनी, रबिन जतिको होला भइगुनी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। म जुनी जुनी, म जुनी जुनी, रबिन जतिको होला भइगुनी, मन परेको फुल खसेको,
सर्वस्व खुसी, सर्वस्व खुसी, आखिरीमा देखिए मै दोषी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। सर्वस्व खुसी, सर्वस्व खुसी, आखिरीमा देखिए मै दोषी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे वर्षौँ बसे पापीलाई झेलेर, पापीलाई झेलेर, छोडेकै हो ज्यानसँग खेलेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। पापीलाई झेलेर, पापीलाई झेलेर, छोडेकै हो ज्यानसँग खेलेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
आउँदै आउँदैन त के हो? हे धोका दियौ म तिम्रो बनिना, म तिम्रो बनिना, तिम्रो लागि बाउआमा भनिना, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। म तिम्रो बनिना, म तिम्रो बनिना, तिम्रो लागि बाउआमा भनिना, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे मेरा आफ्ना मान्छेलाई चिन्छौ रे, मान्छेलाई चिन्छौ रे, अझै कुरा काटेर हिँड्छौ रे, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। मान्छेलाई चिन्छौ रे, मान्छेलाई चिन्छौ रे, अझै कुरा काटेर हिँड्छौ रे, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ए सम्झिन्छु म दुई आँखा चिम्ले नि, दुई आँखा चिम्ले नि, मरिसक्यो भन्छौ रे तिमीले नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। दुई आँखा चिम्ले नि, दुई आँखा चिम्ले नि, मरिसक्यो भन्छौ रे तिमीले नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे मलाई नि याद यति त आउँदैन, यति त आउँदैन, मारी जाने जिउँदो झैँ लाउँदैन, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। यति त आउँदैन, यति त आउँदैन, मारी जाने जिउँदो झैँ लाउँदैन, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे झर्छन् आँसु रुन्छु र पिउँदैछु, रुन्छु र पिउँदैछु, खुसी भौ क्या म अझै जिउँदैछु। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। रुन्छु र पिउँदैछु, रुन्छु र पिउँदैछु, खुसी भौ क्या म अझै जिउँदैछु। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे दुखी रहने सोच्या छौ घाउ छैन, सोच्या छौ घाउ छैन, सबले सोध्छन् छोराको बाउ छैन, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
बढी है अघि नाच्नु भनेको थिएँ, यिनीहरूले अलि दोहोरी
दुखेको घाउ छैन, दुखेको घाउ छैन, सबले सोध्छन् छोराको बाउ छैन, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
लाग्छ। हे तिमीले बोक्यौ 9 महिना 9 दिना, 9 महिना 9 दिना, मेरै छोरो भन्न नि सक्दिन।
Oh my God.
मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र
कि मैलाई थाहा छ के, कि मैलाई थाहा छ के, हेला गर्यौ अधिकार कहाँ छ के, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। कि मैलाई थाहा छ के, कि मैलाई थाहा छ के, हेला गर्यौ अधिकार कहाँ छ के, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ए तिम्रो सङ्गत पहिले नि धेरै हो, पहिले नि धेरै हो, मैले भन्न सकिन मेरै हो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। पहिले नै धेरै हो, पहिले नै धेरै हो, मैले भन्न सकिन मेरै हो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे जान्ने होला सन्तान नि बोल्ने छ, सन्तान नि बोल्ने छ, तिमीलाई पक्कै रगतले पोल्ने छ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। सन्तान नि बोल्ने छ, सन्तान नि बोल्ने छ, तिमीलाई एकै रगतले पोल्ने छ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ए साँच्चै साइनो हो भने रगतको, हो भने रगतको, दिन्छु सबै अधिकार जगतको, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। हो भने रगतको, हो भने रगतको, दिन्छु सबै अधिकार जगतको, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे पर्दैन भो तिमीले केही दिनलाई, तिमीले केही दिनलाई, आउँछ एक दिन बदला लिनलाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु तिमीले केही दिनलाई आउँछ एक दिन बदला लिनलाई। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ए पापै लागोस् छलेमा ढाँटेमा, छलेमा ढाँटेमा, घाँटी थाप्छु छोराले काटेमा, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। छलेमा ढाँटेमा, छलेमा ढाँटेमा, घाँटी थाप्छु छोराले काटेमा, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे वंशाणु गुण रहेछ के जानिनी, रहेछ के जानिनी, तिम्रै जस्तो छ उसको बानी नि। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। रहेछ के जानिनी, रहेछ के जानिनी, तिम्रै जस्तो छ उसको बानी नि। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ए ठुलै गल्ती भएको मबाट, भएको मबाट, छोरोको नाम राखदेऊ हैरबाट, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। भएको मबाट, भएको मबाट, छोराको नाम राखदेऊ हैरबाट, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे सुन र पितल सकिन चिन्नमा, सकिन चिन्नमा, नाम निशानी केही पनि लिन्नमा। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। सकिन चिन्नमा, सकिन चिन्नमा, नाम निशानी केही पनि लिन्नमा। मन परेको फुल खसेको,
हुर्क्यो पढाउन पर्छ नि, पढाउन पर्छ नि, बेहोर्नलाई तयार छु खर्च नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, पढाउनु पर्छ नि, पढाउन पर्छ नि, बेहोर्नलाई तयार छु खर्च नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे बाउले दिएको आँसु मूल पिउँदैछ, आँसु मूल पिउँदैछ, महानामा अहिले सज्याउँदैछ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, आँसु मूल पिउँदैछ, आँसु मूल पिउँदैछ, महानामा अहिले सजाउँदैछ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
अनि अब कति अपडेट जाने कति भाइ आउनुभएको थियो, उहाँको कुरा होइन। ठिक छ, मेरो কথা। हे राम्रोसँग पढाउनु लेखाउनु, पढाउनु लेखाउनु, बाउ सोधेमा फोटोमा देखाउनु, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, पढाउनु लेखाउनु, पढाउनु लेखाउनु, बाउ सोधेमा फोटोमा देखाउनु, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, आउँदै मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे उभिनी छु म खम्बा बनेर, म खम्बा बनेर, सम्झाम्ला नि बाउ मर्यो भनेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, म खम्बा बनेर, म खम्बा बनेर, सम्झाम्ला नि बाउ मर्यो भनेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ए घामले पोल्दा पानीमा रुझेसी, पानीमा रुझेसी, आउँछ एक दिन बाउ खोज्दै बुझेसी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। पानीमा रुझेसी, पानीमा रुझेसी, आउँछ एक दिन बाउ खोज्दै बुझेसी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको।
छोरालाई आशीर्वाद हुँदैन छोरालाई हुन्छ कि सचेत छोरालाई लाग्छ कि सावधान, त्यति बेला सावधान, सचेत सावधान, सचेत बसेत। हे भए हुन्छ त्यो बेला सचेत, त्यो बेला सचेत, नाक काटिदिन्छु तिम्रो शिर बचेत, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। त्यो बेला सचेत, त्यो बेला सचेत, नाक काटिदिन्छु तिम्रो शिर बचेत, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
मार्नै आउने भयो क्या।
हे आखिर एक दिन फर्केर आउनै हो, फर्केर आउनै हो, जे भए नि बाउ भन्या बाउ नै हो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको। फर्केर आउनै हो, फर्केर आउनै हो, जे भए नि बाउ भन्या बाउ नै हो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको।
देउघाट, देउघाटको देउघाटमा देउघाटको ठाउँ बनाइराख्नु भएको हे म त राख्न सक्दिन बाउ बनाई, न्वारान नगर्ने मान्छेलाई कसले बनाउँछ र होइन? हे सक्दिन बाउ बनाई, देउघाटतिर बसे है ठाउँ बनाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। सक्दिन बाउ बनाई, सक्दिन बाउ बनाई, देउघाटतिर बसे है ठाउँ बनाई, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे कानुन पनि कहाँ छ र पहिले झैँ, कहाँ छ र पहिले झैँ, कहिले गल्ती नगर्नु मैले झैँ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। पहिले झैँ कहाँ छ र पहिले
कसरी नपाउने
मन परेको
गल्ती गरी लाउने हो पछिको गल्ती पनि पछिको नासो बोकाइ नछोड्ने कसैले
तिमीलाई मैले नपाउनु रहेछ
हे कै श्रीमती कहीँ छोड्छन् पहिले नि, कोही छोड्छन् पहिले नि, नासो बोकाइ नछोडुन् कोहीले नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। कहीँ छोड्छन् पहिले नि, कहीँ छोड्छन् पहिले नि, नासो बोकाइ नछोडुन् पहिले नि, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
शिव हमालको लय शब्द रामजी खाँड र विष्णु माझीले यो गाउनुभयो गीत। अहिले भने रबिन लामिछाने र शोभा कार्कीका बीचमा निकै मिठो दोहोरी सुन्नुभयो। हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युबबाट सुन्नुभएका तपाईँ सबै सबै दर्शकलाई इन्द्राणीका तर्फबाट हार्दिक हार्दिक स्वागत अनि अभिवादन छ। आज पनि तपाईँलाई सुरुमा हामीले दोहोरी गीत सुनाएर बल्ल कुराकानीतर्फ लागेका छौँ। यो अगेनो रेस्टुरेन्ट झम्सीखेल धोबीघाटबाट तपाईँलाई दिइरहेका छौँ। यसका सेफ सन्तोष पोखरेलजी आएर आज निकै आनन्द लिइराख्नु भएको छ। उहाँले यति राम्रो हामीलाई व्यवस्थापन गर्नुभएको छ, खाना नास्ता चिया सबै। तपाईँलाई जोरदार ताली दिएर धन्यवाद दिन्छौँ। र आज नेपाली लोकसङ्गीत लोकदोहोरी क्षेत्रका अत्यन्तै होनहार कलाकारका बिचमा दोहोरी तपाईँका लागि राख्यौँ, किनभने टाढा टाढाबाट क्यानाडाबाट आमा आउनुभएको छ, उता उता कोही कहाँबाट आउनुभएको छ, कोही कहाँबाट आउनुभएको छ, उहाँहरू सबैलाई सुनाम भनेर सुनसरीदेखि भीमप्रसाद सुवेदी बुवा आउनुभएको छ, हेर्नुहोस्। यता इन्दिरा आमाहरू आउनुभएको छ, इन्दिरा अधिकारीहरू। अनि सबैलाई देख्दा मलाई आज राम्रो खालको दोहोरी लगाउँ भनेर भने पार्वती खत्री आमा क्यानाडादेखि बुहारी छोराछोरी सबै लिएर आउनुभएको छ, उहाँलाई पनि जोरदार तालीसहित सम्मान भने हाम्रो हरि धमला दाईहरू एकदम आनन्दित हुनुहुन्छ, सबै माथि बस्नुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। आज भने म्युजिसियनमा कृष्णबहादुर दर्जीको नेतृत्वमा हुनुहुन्छ खड्कबहादुर गन्धर्व, त्यसै गरी रूपक गिरी, सुनिल बर्देवा, अशोक धुङ, यहाँलाई धेरै धेरै धन्यवाद छ। युवराज चौलागाईजी, त्यसै गरी रबिन लामिछाने, बालचन्द्र बराल र हाम्रो कल्पु खड्काजी, एकदम चारजना तन्नेरी यता मजाले बस्नु भएको छ। र यता बहिनी शोभा कार्की दोहोरी च्याम्पियनमा फाइनलमा पुग्नु भएको छ। उहाँको यति राम्रो कला गला छ, साँच्चै अनुशासन, यो टोली नै बालचन्द्र पनि त्यस्तै, यो शोभा कार्की त्यस्तै, त्यस कारण जोरदार ताली दिउँ। अब 3-4 दिनका उहाँहरूको यो 20 लाखको छिनोफानो हुनेछ। हाम्रै भाइ बहिनीको प्रतियोगिता अन्तिममा परेको छ। तपाईँहरूलाई इन्द्रेणीका तर्फबाट धेरै धेरै बधाई छ भने जलुमाया गुरुङ बालचन्द्रलाई हेरेर मुस्कान दिइराख्नु भएको छ भने पूजा मगर साइलीले युवराज चौलागाईलाई देखेर मुस्कान दिइराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ भने पूजाभन्दा उतापट्टिको बहिनी हुनुहुन्छ रुकुमबाट आउनुभएको आमा, मकन दोहोरी गाउन इन्द्रेणी नपठाए म झुन्डिएर मर्ने हुँ भन्नुभएछ। उहाँको हात पनि भाँचिया रहेछ, त्यो पनि हामी उपचार गराइदिने भनेका छौँ। उहाँले पनि एकदम रबिन लामिछानेलाई कुरेर बसिराख्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। किनभने रबिनसँग जो पायो केटी नलगाइदिउँ, अहिले यहाँ अप्ठ्यारो आइलागेको छ, उहाँलाई बात लागिसकेको छ होइन। र जीवनकला निरौला बहिनी, यस्तोमा त मैले गीत गाउन पाएँ सबलाई जित्थेँ भन्नुभएको छ। नवराज तिमिल सेना एकदम दारी पालेर चिटिक्क बसिराख्नु भएको छ, उहाँलाई जोरदार ताली। भक्त देवा, प्रतिमा कणेल, त्यसै गरी सम्पूर्ण टिम र आज प्रविधिमा आउनु भएको छ दिलीप खड्काजी, त्यसै गरी विवेक ओली अनि मन्जु कणेल। आज जीवन टन्डन घर घर थकित भएर आएर पर आनन्द लिइराख्नु भएको छ भने आज भाइ दिलबहादुर, त्यसै गरी रुकुमको तक्सेरामा यही कार्तिक 11 गते विशाल कार्यक्रम छ। गौचन बुढा मगरले रङ्गशाला बनाउनु भएको छ। गौचनजी अमेरिकाबाट आउँदै हुनुहुन्छ। हामी त्यो रङ्गशालामा पहिलो गेम खेल्न इन्द्रायणी टिम पुग्दैछ, त्यसकारण जोरदार ताली दिउँ। सबैजना वरपर जति हुनुहुन्छ रुकुमका प्रतिभा भएका सुनिल बुढा मगर समेत आउनुहोला भन्ने म निम्तो दिन्छु र जति पनि त्यहाँ हुनुहुन्छ कमलदह लगायतका ठाउँमा इन्द्रायणीले विशेष छायाङ्कन गर्नेछ। आज जति आउनुभएको छ धन्यवाद। र यो दोहोरी च्याम्पियनमा आफूलाई यति माथिसम्म खारेर लानुभयो कि शोभा कार्की र बालचन्द्र बरालको टिमलाई जोरदार तालीसहित शोभा कार्की यहाँलाई धेरै धेरै धन्यवाद छ। शोभाजी के भन्नुहुन्छ?
फेरि पनि गाउन पाइयो, प्रयास गर्न पाइयो भनौँ न। फेरि रबिन दाजुसँग धेरै वर्ष भयो गएको थिएन, गाउने इच्छा पनि थियो, यो माहौल ठ्याक्कै मिल्यो कि गाइयो भनौँ, चित्त बुझ्यो।
तपाईँले यस्तो गहिरो आरोप लाउनु भयो कि सायद कैयौँको जीवनमा मेल खाने खालको।
हजुर यस्तो छ, अहिले युट्युब खोल्ने बित्तिकै होइन बच्चा छोडेर यसरी गयो, यसरी गयो, कोही श्रीमती गयो। एउटा मैले अस्ति भर्खर एउटा केस हेरेको थिएँ, 3वटा बच्चा अनि एउटा आमा, आमा पनि यति निर्दयी हुन्छन् र जस्तो लाग्यो कि मलाई। त्यो बच्चाहरूको लागि माया लाग्दैन अरे के। मैले त्यो न्युज हेरिरहेको थिएँ। अनि कतिपयहरू अब श्रीमान भाग्यो भन्छन् होइन, अब त्यही त हो, किन यस्तो गर्छन्, त्यसलाई नै यसो आधारित बनाएर मात्रै काल्पनिक गीत हो यो।
अस्ति हामीले पशुपतिमा जुन 300-400 जनालाई दसैँको दिन खाना खुवायौँ, इन्द्रायणी टिम गएर टिका दुर्गा दाइले लगाउनु भयो, हामीले खानासाना खुवायौँ सबै। त्यहाँ 4जना मान्छेले गर्भवती बनाएर छोडेका रहेछन् पशुपतिमै। यति दुःख लाग्यो, सानो बच्चा छोडेका रहेछन्। मलाई भने बहिनी त्यहीँको झल्को आयो। के भन्नुहुन्छ तपाईँ दोहोरी च्याम्पियनमा पनि यो लेभलमा पुगिसक्नु भएको छ,
धेरै धेरै माया गरेर देशदेखि विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले, हाम्रो आफन्त, मेरा प्यारा प्यारा मान्छेहरूले धेरै भोट गरिदिइसकेको छ होइन। त्यसको लागि अब धन्यवादको शब्दले त पुग्दै पुग्दैन, धन्यवादभन्दा अरू दिनलाई मसँग फेरि त्यस्तो केही पनि छैन, धन्यवाद नै हो। अब अन्तिम राउन्डमा पुगेका छौँ, उहाँहरूकै मायाको कारणले त हो नि। अझ एकचोटिलाई भोट गरेर विशेष गरी माया गरिदिएर अझ एकचोटि अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
अब तपाईँ दोस्रो त भइहाल्यो, अब प्रथमको लडाइँ होइन, मन अहिले ढुकढुक कतिको भएको छ?
हजुर हजुर, ढुकढुक त भएको छ नि। यो च्याम्पियन सुरु भएको 4-5 महिना नै भयो के अरे, 5-6 महिनै भयो। राम्रोसँग निदाउन सकिरहेको छैन। यसपालिका तिज मनाइएन होइन, हरेलो मनाउन सकिएन। अहिले दसैँमा त म घरै गएन, मैले टिका नै लगाएन। अब सबैजनालाई त्यहाँ सहभागिता भएको सबै टिमलाई जितिन्छ नै भन्ने आशा हुन्छ नि त। त्यहाँमध्येको म पनि एउटा प्रतिस्पर्धी हुँ, मलाई पनि जितौँ भन्ने थियो। यहाँसम्म पुग्नु नै एकदम ठुलो कुरा हो, फाइनलमा पुग्नु भनेको जित्नु बराबर नै हो भनौँ होइन। त्यहाँबाट नि फेरि टप वानमा आऊँ भन्ने आशा त सबैलाई हुन्छ, ममा पनि त्यो आशा छ। सायद भाग्यमा सिरी लेखेको छ र मेरो आफ्ना प्यारा मान्छेहरूले भोट दिनुभयो भने र मैले पनि सँगसँगै राम्रो गाउन सकेँ भने हुन पनि सकिन्छ।
जो सबै भाइ बहिनीहरू जुन एउटा खालको जेनेरेसन अहिलेको प्रतियोगितामा सबै आफ्नै आफ्नै बिचको यो प्रतिस्पर्धा थियो जस्तो लाग्छ मलाई, घरभित्रकै होइन। एकदम धेरै धेरै धन्यवाद छ। बालुलाई के भन्ने विचार छ?
बालु सरलाई त thank you so much भन्छु मैले, धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि 3-4 वर्ष भयो बाबु जन्मे पछाडि अलि पछाडि धकेलिए जस्तो महसुस भएको थियो। म कतै पनि देखिएको थिइनँ, देखि पनि एकदम कम मात्रामा देखिएको थिएँ। अनि यो प्रतियोगितामा, यो नेपालकै रियालिटी सोमा एकदमै ठुलो रियालिटी सो हो नि त नि यो प्रतियोगिता भनेकै। अनि त्यहाँ जानु पाएँ, फेरि पहिलाको ठाउँमा आउन सक्थेँ कि भन्ने आशा थियो मलाई। अनि एकजना साथीले धोका दिए पछाडि अन्तिम दिनमा बालुजीलाई मैले एउटा कुरा माग्छु दिने हो भनेर सोधेँ कि, माग्नुहोस् न छ भने दिउँला भन्ने कुरा गर्नुभयो। अनि गीत गाउन जाउँ है प्रतियोगितामा भनेको, अनि ठिक छ पहिला रबिनलाई भन्नुहोस्, अनि अर्जुनलाई भन्नुहोस्, भीमलाई भन्नुहोस्, त्यसपछि उहाँहरूले साथ दिनु भएन भने म जान्छु भन्ने कुरा गर्नुभयो। अनि मैले उहाँहरू नजाने नै होला, फेरि रबिन दाजी टिका सानोसँग जाने भन्ने कुरा चर्चा थियो कि बजारमा त्यति बेला। अनि रबिन दाजीलाई मैले भन्न सकिनँ। अब अनि हाम्रो अर्जुन बाबुलाई भने बिहेको कुरा आएको थियो, भर्खर बिहे हुँदै थियो, त्यसले गर्दा नि भ्याउनु भएन होला। अनि भीम सरले फेरि नजाने कुरा आयो। अनि उहाँलाई यस्तो जबरजस्ती लिएर आएको मैले, उहाँलाई त्यहीँ तल बस्नुहुन्थ्यो, हामी माथिल्लो तल्लामा बस्थ्यौँ। म त्यो माथिबाट फोन गर्दा फोन नउठाइदिने, अनि तलै आउनुपर्ने, के गर्ने हो भने। अनि पछाडि अन्तिम दिनमा ल ठिक छ जाऊँ, भिडियो चाहिँ पठाऊँ क्यारे होइन, नजाने जाने के गर्ने सोचौँला भन्ने कुराले त्यसरी साथ दिनुभएको उहाँले।
पहिला त उसो भए साथै नदिया, तपाईँको ग्रह पनि त्यस्तै छ, कसैले 8-9 महिना सङ्गत गर्ने छोडेर हिँड्ने, कसैले सँगै एउटै घर जाम भन्दा पनि होइन, जाम जाम भन्दा पनि बडा घात गर्ने। तपाईँलाई दुःख पऱ्यो भनेर भगवान्ले यो फर्स्टै बनाउँदैछन् जस्तो लाग्छ।
म एकदम भाग्यमानी मान्छे पनि हो। हुन त जसको भागमा आमा छैन त्यो अभागी भन्छन् होइन, तर म भाग्यमानी नै छु यो मानेमा कि म आफूले आफ्नो कला गला क्षमता बेचेर छाक टार्न पाएको छु, खान पाएको छु, आफ्नो फ्यामिली हेर्न पाएको छु, भाग्यमानी नै छु।
8-9 महिना सङ्गत गरी हराएको रङ्ग के कारणले बिग्रिएको सोध्छु रबिनसँग।
फेरि इन्द्रेणीसँग केही समयको अन्तरालपछि जोडिने मौका पाएको छु। अस्वस्थ थिएँ म बिचमा, यो मेरो अपरेसन पनि भयो र त्योभन्दा अगाडि घाँटीको समस्याले पनि लामो समय म घरमै रेस्ट गरेर बसेँ। प्रसङ्ग दोहोरीकै थियो। शोभा कार्की चाहिँ मेरो पुरानो जोडी हो, मैले बहिनी नै बनाएको उसलाई। अनि हामी धेरै ठाउँमा प्रतियोगिताहरू लड्न पुगेका छौँ र सफल पनि भएका छौँ। त्यो कारणले गर्दाखेरि रबिन भन्ने बित्तिकै शोभा अथवा शोभा भन्ने बित्तिकै रबिन भनेपछि प्रतियोगितामा मान्छेले खोज्नु त त्यो सामान्य हो।
हो, एकदम।
र आफूसँगै दोहोरी गाएर सङ्घर्ष गरेको बहिनी अथवा जोडी यो अवस्थामा एउटा नेपालको ठुलो रियालिटी सोमा फाइनलसम्म पुग्दा म एकदमै खुसी छु। म आफै पुगे बराबर नै खुसी छु म। र अर्को कुरा, अब मैले चाहिँ एक त अस्वस्थ पनि भएँ र अफिसियल एउटा इन्द्रेणी कार्यक्रमबाटै भन्नुपर्छ अथवा बाहिर पनि भनेको छु, अब चाहिँ दोहोरी प्रतियोगिताहरूमा धेरै वर्ष भाग लियो, अब चाहिँ नलिने कि भन्ने सोच मैले बनाएको पनि हो। त्यो कारणले गर्दा पनि मैले भाग लिइनँ दोहोरी च्याम्पियनमा चाहिँ। धेरैले सोध्ने प्रश्न नै त्यही हो मलाई, किन भाग लिनु भएन, किन लिनु भएन।
किन जानुभयो?
विविध कारणहरूमध्ये अब चाहिँ प्रतियोगितात्मक दोहोरी चाहिँ नगाउने भन्ने एउटा मनदेखि नै मनबाटै निर्णय लिएको हो।
धेरै पटक जितियो,
र म साथीहरूलाई बालचन्द्रजी शोभाहरूलाई नै अब तपाईँहरू फाइनल पुगिसक्नुभयो, जिते पनि नजिते पनि अब चाहिँ एउटा सफल भइसकेपछि अब चाहिँ प्रतियोगिताहरू चाहिँ नयाँ पुस्तालाई पनि पालो दिनुपर्छ। तपाईँहरूले पनि अब चाहिँ ब्रेक लाउँदाखेरि के फरक पर्दैन, मेरो सुझाव हो त्यो चाहिँ।
होइन, यो मेरो एकदम अन्तिम नै हो।
हुन त दोहोरी चाहिँ कतिपयले त अब दोहोरी अब ठुलो प्रतियोगिता गाउन छोडे पनि भन्लान्, त्यो होइन।
हो,
जस्तै मैले 10 वर्ष अगाडि दोहोरी गाउन सुरु गरेँ, अहिले भर्खर सुरु गरेको व्यक्तिले मसँग अहिले गाउन आउँदाखेरि उसको मनमा चाहिँ पहिल्यैदेखि हेरिरहेको मान्छे, पहिल्यैदेखि सफल भइरहेको मान्छे, जितिरहेको अथवा दोहोरी गाइरहेको मान्छे अहिले मसँग पनि किन भिड्न आइरह होला भन्ने चाहिँ सोध्छन् कि भन्ने मनमा लाग्यो। त्यही भएर मैले चाहिँ भाग लिइनँ। अब शोभा बहिनी हो, सँगै जोडी हो, बालचन्द्र सँगै हिँड्ने, सँगै खाने, सँगै जिस्किने हो। अब उतापट्टि फेरि मिना बुढाथोकी, प्रकाश पराजुली एकदमै नजिक हो, सबै हजुरले भने जस्तै एउटै घरको परिवार बिचको खेल हो। म तपाईँहरूलाई जसले राम्रो गाउँछ अब फाइनलमा सायद आज नै भोलि नै यसको प्रतिस्पर्धा होला, त सबैजना राम्रै हुनुहुन्छ। अब यो खेल हो, फुटबलमा पनि त फाइनलमा उस्तै उस्तै टिम पुग्छ, तर भाग्यले जसले गोल हान्छ त्यसले जित्ने त होइन। यो पनि त्यस्तै हो, जसले राम्रो गाउनुहुन्छ, दर्शकले माया जसले अलिक बढी पाउँछ त्यसले जित्नु होला। मेरो एकदमै धेरै शुभकामना छ र एकदमै खुसी लाग्यो एउटा दोहोरी च्याम्पियन फाइनल पुगेको टिमसँग सँगै बसेर शोभासँग सेन्टिमेन्टल दोहोरी, पहिला पहिला पनि सेन्टिमेन्टल दोहोरी एकदम मन पराउँथे शोभाको र मेरो। आज धेरै पछि शोभा बहिनीसँग दोहोरी गाउन पाउँदा मलाई एकदम पुरानो दिनहरूको पनि याद आएको छ र बहिनीलाई धेरै धेरै शुभकामना अनि आशीर्वाद पनि।
दर्शकहरूलाई भएको होला भोट कहाँ हालु हालु, के छ खबर भन्नु पर्यो, शोभाले चाहिँ बालु।
कृष्ण दाईले बोलेका कुरा सबले मनमा लिने, कृष्ण दाईले बोलेका कुरा सबले मनमा लिने, दोहोरी च्याम्पियन हेरिसकेपछि ट्याक्क ट्याक्क भोट दिने। धेरै कुरा हाम्रो शोभाजीले भनिसक्नु भएको छ होइन। इन्द्रेणी कार्यक्रम हामी सबैको प्यारो कार्यक्रम, हाम्रो मन मन्दिर, हामी सबैले एकदमै गीत सङ्गीतमा पूजा गर्ने, जति पनि हामी दर्शकले धेरै नजिकबाट चिन्नुहुन्छ, विशेष गरेर हाम्रा इन्द्रेणी नै यहाँसम्म ल्याइदिएको हो। चिनाइदियो, जति एल्बममा गीत गायौँ हामीले, जति एल्बमहरू निकाल्यौँ, गीत गायौँ, धेरै ठुलो हात छ इन्द्रेणीको होइन। फेरि पनि म मनैदेखि नै एकदम सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो कृष्ण दाई लगायत इन्द्रेणी सम्पूर्ण टिम परिवार, देश विदेश जति हेर्दै हुनुहुन्छ। हामी दोहोरी च्याम्पियनमा गइसकेपछि अघि शोभाजीले भनिसक्नुभयो, म फेरि यो नजाने उहाँलाई मैले कुराउनुको कारण किन त्यसो गरेँ होला भन्ने पनि लाग्छ, म त्यसको जवाब दिन चाहन्छु होइन। यस्तो हो, म किनभने पहिल्यैबाट गाइरहेको जोडीले 81 जोडी फेर्दाखेरि दर्शकलाई साथीभाइलाई किन सम्बन्ध टुटेछ क्या भन्ने हुन्छ नि त। त्यही भएर एकचोटि राम्रोसँग बुझ्नुहोस्, सोध्नुहोस्, न रबिन नछोड्नुहोस्, अर्जुन नछोड्नुहोस् होइन।
आफ्नो रबिन नछोड्नु।
अब भीम जति हिँडिराख्ने जोडी चाहिँ नछोड्नु, सकेसम्म उहाँलाई सोध्नुहोस्। मैले लगभग 8 वर्ष भइसक्यो दोहोरी कम्पिटिसन गाउन छोडेको, र अहिले आएर मात्रै गीत गायो, किनभने लाइभ दोहोरी त निरन्तर इन्द्रेणीमा गाइराखेको थियो होइन, अन्य कार्यक्रममा पनि हामी लाइभ दोहोरी त निरन्तर गाइयो, तर कम्पिटिसनै भन्ने कुरा अलिक फरक हुन्छ क्या। लाइभ दोहोरी गाउनु र कम्पिटिसनको भिन्नतै फरक छ। मलाई आँटै नआएको वास्तवमा भन्ने हो भने त, किनभने धेरै वर्ष छोडिसक्यो, त्यहाँ गएर अनुभव दिनु, निरन्तरको अनुभवले नै राम्रो हुन्छ नि त। छोडिसकेपछि रमाइलो गरेर गाउने, हाँस्ने, किछलिने बानी लागिसकेको थियो, त्यही भएर त्यहाँ गएर भने जस्तो गरेर गाउन सकिएन भने शोभालाई मर्का पर्न सक्छ। पहिलाबाट जिद्दी आउनुभएको, राम्रो हुनुभएको, मेरो कारणले तपाईँको इज्जत नजाओस् भन्थेँ मैले जहिले पनि। तर चाहिँ अहिले आएर जे होस् दर्शकले माया गरिदिनु भयो, यहाँसम्म आउनु नै सबभन्दा ठुलो सफलता छ होइन। यो सफलता अझै यो 8 वर्षको ग्यापलाई पहिलाकै अवस्थामा पुर्याइदिएर खुसी दिनुहुनेछ भन्ने आशा गरेको छु मैले। एकदमै माया गरिदिनुहुनेछ होइन। यहाँहरूको भोट सधैँभरि खेर नजाओस्, खेर गइरहेको छैन, अबको पालि पनि खेर नजाने गरेर भोट हाल्नु होला। फेरि भोट हाल्ने त कुरा गर्नुभयो, तर खास के कुरा रहेछ, बाइचान्स कसैले हेर्नु भएको थिएन, इन्द्रेणी मात्रै हेर्ने, दोहोरी च्याम्पियन नहेर्ने पनि हुन सक्नुहुन्छ नि त दर्शकहरू। यदि दोहोरी च्याम्पियन हेर्नु भएको थिएन भने अब दोहोरी च्याम्पियन गएर हेर्नुहोस्। त्यसैमाथि पनि भोट हाल्ने तरिका टिभीमा पनि बताइरहेको हुन्छ र भनिरहेको हुन्छ, लेखिरहेको पनि हुन्छ। मैले नै भन्न चाहन्छु, अवश्य पनि तपाईँ नेपालमा हुनुहुन्छ भने मोबाइलको म्यासेज बक्समा गएर DC 16 33001मा सेन्ड गर्न सक्नुहुन्छ भने, त्यसै गरी तपाईँले नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर आफ्नोसँग जे छ ई सेवा, खल्ती, डेबिट, क्रेडिट कार्ड, देश विदेशमा हुनुहुन्छ भने आफ्नो पक्कै पनि कार्डहरू प्रयोग गरेर मजाले भोट गर्न सक्नुहुन्छ। अत्याधिक भोट गरिदिनु होला, माया गरिदिनु होला, यही नै भन्न चाहन्छु। Thank you.
अहिले भर्खर हामीले दोहोरी सुन्यौँ शोभा कार्की र रबिन लामिछानेको। दोहोरी गाउँदा गाउँदै मेरो त आँसु नै झरिसकेको थियो, तैपनि आँसु पुछेर बसेँ म। उहाँहरूले एकदम राम्रो दोहोरी गाउनुभयो, उहाँहरूलाई विशेष धन्यवाद छ। अब दोहोरी च्याम्पियनको उहाँहरू बालु सर र हाम्रो शोभाजी अन्तिम फाइनलमा पुगिसक्नु भएको छ। उहाँहरूलाई भोट गरेर सबैजनाले जिताइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
Thank you दाइ, thank you दाइ, thank you.
आमा आज कस्तो लाग्यो भन्नुहोस् त?
हजुर, आज एकदम राम्रो लाग्यो, तर असाध्यै हतारको बेला पऱ्यो बाबु, ढुक्कैसँग हेर्न पाइएन, त्यही पनि एकदम टक्लाएर सुने। अनि अझै यहाँभन्दा नि झन् फुर्सासित त टिभीमा हेर्थेँ, आज चाहिँ हतार भयो, बल्ल बल्ल आएको पनि हतार भयो,
हजुर। अनि शोभाको र रबिनको गीत सुन्दा कस्तो लाग्यो त?
असाध्यै मार्मिक लाग्यो। त्यस्तो भइराखेकै कुरा हो, मार्मिक लाग्यो।
कतिखेर रुनुभयो किन हजुर?
रुन त त्यति रोइएन क्यारे, अब सबै हाँसियो, तर कुरा चाहिँ रुनी जस्तै थियो।
होइन, अझै क्यानाडा जाने हो तपाईँ?
अहिले भर्खरै हिँड्ने हो, गएर हिँडिहाल्ने हो।
क्यानाडा जाने, भोलि बिहान क्यानाडा पुग्नु।
हजुर, सुन्नु त 7 बजे एयरपोर्ट पुग्ने भनेपछि कति छ टाइम?
हजुरको शुभयात्रा। एउटा गीतको टुक्का गाइदिनुहोस् त।
कृष्ण बाबु सबैको मन पर्यौ, सबैको मन पर्यौ, सरकारले नगर्ने काम गर्यो, मन परेको फुल खसेको होइन, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हो।
आयौ बाबु कलाकार बनेर, कलाकार बनेर दुनियाँलाई सघाउँछु भनेर, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु र यति धेरै माया बसेको। नाम्नी कृष्ण काम पानी कृष्ण, काम पानी कृष्ण, तिम्रो बहिन गरेर सकिन्, मन परेको फुल खसेको, ए तिमीलाई मैले नपाउनु र यति धेरै माया बसेको।
आमाले हिजो बन्न लागेको स्टुडियोमा ल्याएर रु 1,20,500 रुपियाँ दिनुभएको थियो। 67,000 दुखी गरिबलाई, 43,000 इन्द्रेणीको स्टुडियोलाई, 10,500 धुर्मु सन्तली फाउन्डेसनको लागि दिनुहोला भन्नुभएको थियो। आज आएर एकदमै राम्रोसँग यहाँ गीत पनि गाउनुभयो। उहाँको बुहारीको साथी उहाँले फेरि रु 5,000 स्टुडियोको लागि दिनुभएको थियो। एलिसा आचार्यले, मैले ट्याक्कै सम्झिराखेका हुन्छु, ती सबै सबै सुशीला पोखरेल, रिता थापा, त्यसै गरी सन्जु केसी, बिन्दु कुवर, अनि आमा लगायत सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पठाएको सहयोग आयो।
केसी, बिन्दु कुवार,
ल आमा, शुभ यात्रा।
हजुर।
रबिन लामिछाने र शोभा कार्कीलाई धेरै धेरै धन्यवाद छ। असाध्यै मिठो मर्मस्पर्शी गीत गाउनुभयो। दोहोरी भनेको यही डुबेर गाउने चिज हो। इन्द्रेणी भनेको मानव तीर्थस्थल हो। यहाँ गीत सङ्गीतद्वारा सबैको मन बुझाउँदै रमाइलो गर्दै नहुनेलाई हुनेले सहयोग गर्ने ठाउँ हो। यसको ज्वलन्त उदाहरण फेरि अहिले भर्खरै म यहाँ देखाउँदैछु। एकजना दाई उदयपुरबाट आउनुभएको थियो, मैलो कपडा लगाएर। उहाँको हाइड्रोसिलले हिँड्न पनि मिल्दैन थियो, घुँडाभन्दा तलसम्म उहाँको समस्या माथिबाट भइसकेको थियो। मिना राय माइजूलाई मैले जिम्मा लगाएको थिएँ, उहाँलाई अस्पतालमा लाने, उपचार गराउने, पैसा त हामीले दिएर पठाएको थियौँ। अनि वीर अस्पतालले उहाँको अपरेसन गरिदियो। अपरेसन गर्न गाह्रो थियो। कोही मानिसको आफ्नो मान्छे छैन भने अस्पतालमा लाँदा पनि उपचार हुँदो रहेछ, किनभने शनाखत बस्ने मान्छे नभएर। हामीले धेरै पटक ट्राई गऱ्यौँ अनि उहाँलाई घर पठायौँ, फेरि उहाँको मान्छे भएन, फेरि उहाँको भान्जा पर्ने आउनुभयो होइन। उदयपुर कटारीका जयप्रसाद पहाडी। ल हेर्नुहोस् त, सुरुमा आएको दिन हेर्नुहोस् उहाँको कस्तो थियो तल अवस्था, र आज हेर्नुहोस् त जिन्दगी रूपान्तरण भनेको यही हो। उहाँको कोही पनि थिएन जिन्दगीमा सहयोग गर्ने, बाटोमै सुत्नुहुन्थ्यो, त्यहाँबाट ल्याएर यहाँ उपचार गराइयो र अहिले अपरेसन पनि भयो। के लाग्छ अहिले जिन्दगी?
अहिले बिल दुखेको छ, थोरै घाउ दुख्छ, अरू केही पनि भएको छैन, ठिकै छ।
अब त्यो अवस्थामा यो अवस्था उपचार भएर आउला भन्ने लागेको थियो कहिले?
त्यसको लागेको थिएन मलाई मर्छु नि भन्ने लागेको थियो, काँच लगाएर हिँड्न सकेको थिइनँ। यिनीहरूले भन्दै सहयोग गरेर मलाई बचेँ। म बच्दाखेरि म हिँडिरहेको छु अहिले, किन घरमा केही पनि छैन, अलिकति सहयोग पाउँछु कि भने घाउ दुख्यो भने म आएको मात्र, त्यति।
ए दुखिया छ सहयोग पाउने। अब तपाईँले चुरोट खानु छोड्नु भयो किन? एक दिन चुरोट नखानु भनेको थिएँ मैले, त्यो दिन खानै छोड्नु।
नखानु भने त म खाँदै खान्न, खाने
मान्छे पनि चिटिक्क नुहाउनु पनि हुनुहुँदो रहेछ अहिले त।
नुहाउँछु नि किन।
अब कति चाहियो?
हजुरले विचार कति चाहियो, म दबाई खर्च बस भाडा खर्च
कति चाहिन्छ? बाटा खर्च र दबाई खर्च 5000 भए पुरा पुग्छ।
5000 दिनु न भाइ, पुरा पुग्छ।
फेरि आउनुहुन्न नि?
म आउँदिनँ, काठमाडौँ घुम्दा आउँछु, हजुरले भेट गर्न आउँछु, त्यति मात्रै।
अब समस्या पऱ्यो भनेर आउनुहुन्न होइन?
समस्या परे म आउँदिनँ,
कमाएर सहयोग गर।
कमाएर म सहयोग गर्न आउँछु, त्यति।
ल हेर्नुहोस् त, जयप्रसाद पहाडीको जय जय भयो इन्द्रेणीमा आएपछि। वास्तवमा तमाम नेपाली दुःख पीडामा परेकाको जय जय गर्ने हो सकेसम्म, तर हामीले सम्भव छैन। मैले यो त अहिले नमुना मात्रै हो, हामीले सिटामोल बाँडे जस्तो हो, तर यी काम राज्यले नै गर्नुपर्छ भनेर हामी इन्द्रेणी स्टुडियो बनेपछि खबरदारी राज्यलाई नै गर्नेछौँ र राज्यद्वारा जनताको स्वास्थ्य र शिक्षामा हामी पहुँच पुग्ने खालको दबाब दिनेछौँ। र धेरै धेरै धन्यवाद छ, तपाईँ स्वस्थ भएर आउनुभयो होइन।
म 2000 दिन्छु न। ल।
हेर्नु त, उहाँले 20 लाख पाउने हो कि होइन, अझै
म जेसुकै होस् मैले पाउँ।
2000 दिनुभयो शोभा कार्कीले। आशीर्वाद दिनुहोस्। तपाईँले 5000 माग्नु भएको थियो नि, 5 दिएँ, शोभाले दिँदा 7000 भयो। तपाईँको कोही छ कि छैन?
मेरो कोही छैन, कोही छैन।
आफ्नो कोही पनि छैन यो धरतीमा। कहाँ गएर बस्नुहुन्छ त?
म घर छ एउटा, घर गएर बस्छु।
बुढी बिहा गर्ने कि त्यत्तिकै बस्ने?
बुढी बिहे गर्ने भनेको थियो, अब विषय हुन्छ घाउ।
ए घाउ बिसेक भएपछि सन्चो भयो बिहा गर्ने होइन?
हजुर हजुर।
ल ठिक छ, त्यति त ल ल। दीपक घिमिरे लगायत सबै विधामा जानुभएका इन्द्रेणीका सबै टिमलाई धेरै धेरै धन्यवाद दिँदै डोल्पामा फोक्सुन्डो ताल, सुर्खेत बुलबुल ताल, छुटौँला सुचे घैन छुटी माया जाल भन्दै आज कार्यक्रम।